सक्नुहुन्छ, यस्तो देखिन्छ। यहाँ चाहिँ अलिकति भित्र छिरेर यसरी जान सक्नुहुन्छ। यहाँ चाहिँ यसरी ल गाइस हेर्न सक्नुहुन्छ, पुरै पुरै भ्यूहरू यहाँबाट पुरै कलर गरेको छ पोखराको, पोखरा सिटी। हेलो गाइस, हजुरहरूलाई स्वागत छ न्यू भिडियोको साथमा होइन। अहिले चाहिँ म पोखरामै छु होइन गाइस। अब यहाँको चाहिँ हेरौँ, आज म गुप्तेश्वर महादेव भन्ने ठाउँमा जाँदैछु, एक्सप्लोर गर्दैछु पोखरामा। जे होस् भिडियो हेरिदिनु होला, साथ दिनु होला, के कसो हुन्छ होइन, भिडियो मार्फतबाटै भन्ने छु। ल सो अब भिडियो स्टार्ट गरौँ है त गाइस। लेसी अहिले चाहिँ म पोखराको लेक साइड भन्ने ठाउँमा छु, लेक साइड फेवाताल भन्ने ठाउँमा। यस यहाँबाट म गुप्तेश्वर महादेवमा जान्छु पहिला। ल सो लेसी म अब यहाँ गाडीहरू खासै अलिकति कहाँ कहाँको चल्दो रहेछ थाहा छैन। लेसी अब चाहिँ म यहाँबाट चाहिँ पठाउमा जानेछु। ल मैले चाहिँ पठाउ बोलाइसकेँ, टक्क लगाएर म यहाँ बसिरहेको छु। अब त्यसपछि चाहिँ जान्छौँ। ल ल गाइस, मेरो चाहिँ पठाउ आइसकेको छ, त्यही होला सायद। ल पठाउ आइसक्यो, अब म चाहिँ जान्छु है त गाइस। ल म चाहिँ ठ्याक्कै चढिसकेँ, अब त्यसपछि चाहिँ गुप्तेश्वरमै भेट्छौँ है त गाइस। ल
All this time I've been holding on so tight, 'cause all that I do was easy to use. So call my time, but you weren't really mine, just something to do. Thought I never knew. No surprise, but nevertheless, I'm still stuck in self-defense. No surprise, but nevertheless, I get lost when I look in your eyes. I just want to be next to your heart. I get lost when I look in your eyes, eyes. Do you even eyes, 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 eyes? Do you even eyes, eyes, leave now, make your escape. You know the fortune favors the brave. So close.
ल गुप्तेश्वरको गेट चाहिँ हो गाइस। चाहिँ गुप्तेश्वर गेटबाट भित्र आइसक्यो। लेसी ल भित्र के के छ त। ल गाइस, यहाँ चाहिँ पब्लिक गर्नु मिल्दैन अरे खासै भिडियो हेरौँ। सो जाँदैछु, भिडियो गर्न मिल्दैन अरे यहाँ खासै। लेसी म जाँदैछु है गाइस। टिकट ल सुरुमा चाहिँ यहाँ टिकट काट्नु पर्ने हुने रहेछ। सो म टिकट काट्न गइरहेको छु। ल गाइस, म चाहिँ टिकट काट्छु पहिला, त्यसपछि लेसी हेरौँ। यहाँ चाहिँ भिडियो गर्न अलिक गाह्रो छ अरे। म टिकट काट्न गइरहेको छु। ल गाइस, मैले चाहिँ टिकट काटिसकेँ। यहाँ टिकट चेक गरेर भित्र जानुपर्ने होला। तल जाने यहीँबाट हो, हस् जाँदा हुन्छ। ल मैले चाहिँ एन्ट्री पाइसकेँ गाइस, मैले चाहिँ एन्ट्री पाइसकेँ। ल फर्स्टमा भित्रै जान्छु। लेसी म चाहिँ गुप्तेश्वर महादेव भन्ने ठाउँमा आइसकेँ। सो हेरौँ अब के के छ त है। यहाँ चाहिँ भित्र चाहिँ भिडियो गर्न खासै दिँदैन अरे। सो हेरौँ, सकेसम्म गोप्य भिडियो गर्नेछु। ल लेसी हेरौँ त है गाइस। ल है गाइस, सुरुमा यस्तो छ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ सबै मूर्तिहरू बनाइएको छ लेसी। अनि यहाँबाट यस्तो छ, यहाँ हेर्न सक्नुहुन्छ। ल म चाहिँ जाँदैछु। सो सबै भगवान्हरूको मूर्तिहरू बनाइएको छ। यो भित्र चाहिँ भिडियो गर्न पाउँदैन भनेको छन्। सो हेरौँ। ल सो लेसी जाँदैछु, हेर्न सक्नुहुन्छ। यस्तो छ है गाइस, यहाँको दृश्य चाहिँ यस्तो छ। सो ल हेर्न सक्नुहुन्छ।
म चाहिँ जाँदैछु है गाइस तलतिरै। हेर्न सक्नुहुन्छ यी मान्छेहरू, जस इन्डियनहरू चाहिँ एकदम धेरै आउने रहेछ गाइस। यहाँ चाहिँ इन्डियनहरू चाहिँ एकदम धेरै आउने गरेको छ। सी जुत्ता चप्पल अल छ। ल हेर्न सक्नुहुन्छ। म चाहिँ छिर्नलाई रेडी भइसकेँ। हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ भिडियोको लागि फोटोको लागि चाहिँ खिच्न पाउँदैन अरे। सो let's see यहाँ भित्र गइसकेपछि ल के छ हेर। भित्र पसेपछि चाहिँ यस्तो रहेछ, यहाँ खासै भिडियो गर्नु पाउँदैन अरे। सो हेरौँ, देख्न सक्नुहुन्छ यहाँ चाहिँ पुरै अँध्यारो रहेछ है गाइस। यहाँ भिडियो चाहिँ खिच्न पाइँदैन। ल सो गोपे हेर्न सक्नुहुन्छ यहाँ चाहिँ पानी पुरै रसाइरहेको छ। ल यहाँ भिडियो त गर्नु मिल्दैन र खासै। ए निक्लिने टन्नै छन्, जाने टन्नै छ गाइस।
यहाँ चाहिँ एकदम साँघुरो रहेछ, त्यहाँ चाहिँ एकदम आउजाउ गर्न चाहिँ अलिक गाह्रो हुने रहेछ, एक कोर मात्रै हुने रहेछ गाइज।
ल गाइस यहाँ चाहिँ यस्तो रहेछ है, गुप्तेश्वर महादेव है त। ल त्यो गुफा रहेछ खतरा, हेर्न सक्नुहुन्छ यस्तो गुफा रहेछ। यो चाहिँ हेर्न सक्नुहुन्छ मान्छेहरू टन्नै छन् यहाँ चाहिँ। गुप्तेश्वर महादेव हेर्न सक्नुहुन्छ। यो भित्ताको यो ढुङ्गाको कस्तो डेन्जर छ हेर्न सक्नुहुन्छ, खतरा बनिएको छ। यो चाहिँ भिडियो गर्नको लागि अलाउ छैन भन्दै थियो, सो म चाहिँ भिडियो गर्दैछु। हेर्न सक्नुहुन्छ यो चाहिँ टक्क लाएर पानी पनि रहेछ, भित्रपट्टि गुफा जस्तो रहेछ। सो ल हेर्न सक्नुहुन्छ गाइस, अमेजिङ कुरा चाहिँ के हो भने यस्तो माथि कोप्चा रहेछ होइन, एकदम गुप्तेश्वर महादेव भन्ने रहेछ यसलाई चाहिँ। भित्रपट्टि चाहिँ यस्तो छ, दृश्यहरू यस्तो छ, हेर्न सक्नुहुन्छ। मान्छेहरू चाहिँ टन्नै छन्। ल सो हिँडेको ठाउँमा चाहिँ के थियो भने बाटो एकदम साँघुरो थियो, यताबाट जाने मान्छे जाँदाखेरि उताबाट आउन नपाउने त्यस्तो साँघुरो बाटो रहेछ गाइस। ल यही नै हो। Let's see, अब हामीले चाहिँ यहाँ घुमिसक्यौँ, अब त्यसपछि निक्लिन्छौँ है त। ल गाइस म चाहिँ यहाँ तलतिर जाँदैछु, यहाँ तलबाट चाहिँ कस्तो देखिँदो रहेछ। सो ल तल जाँदैछु है त गाइस, हेर्न सक्नुहुन्छ मान्छेहरू टन्नै छन्। ल गाइस त्यहाँ चाहिँ लाइट सेटअप पनि रहेछ, हेर्न सक्नुहुन्छ। त्यो चाहिँ झरना पनि रहेको छ भित्र, लाइट सेटअप पनि छ, लाइट माथिबाट राखिएको रहेछ, हेर्न सक्नुहुन्छ। ल त्यहाँ चाहिँ झरना पनि रहेछ गाइस। ल गाइस यो चाहिँ के चाहिँ अमेजिङ कुरा हो भने यसमा चाहिँ पुरै लेउ जमेर हो कि सायद, मलाई चाहिँ त्यस्तै लाग्छ। अनि पुरै पानीहरू जमेको छ। Let's see अब हामी चाहिँ ल लाग्दैछौँ है त गाइस बाहिर। यहाँको दृश्यहरू हजुरहरूले हेरिहाल्नुभयो, यस्तो छ, हेर्न सक्नुहुन्छ। अझै पनि जाँदैछन् मान्छेहरू।
त्यो चाहिँ सेल्फी पोइन्ट रहेछ, फोटो खिच्ने रहेछ त्यहाँ बसेर। त्यो साइडमा चाहिँ झर्ना रहेछ। ल गाइस, यहाँको चाहिँ कमेन्ट गर्नु होला। खासै भिडियो गर्नु पाउँदैन भनेको, जे होस् अलिकति भित्र आइसकेपछि चाहिँ गुफामा पसिसकेपछि चाहिँ खासै भिडियो गर्ने अलाउड रहेछ, र बाहिर चाहिँ किन लेखा होला त्यस्तो अलाउड छैन भनेर। सो ल म चाहिँ यहाँबाट निस्किँदैछु है गाइस। ल ल एभ्री वान, हामी चाहिँ निक्लिँदैछु। यहाँ चाहिँ अलिकति बाटो साँघुरो छ, यहाँ चाहिँ एक कोरो मात्रै जान पाइयो। ल ल निक्लिँदैछु गाइस। यहाँ चाहिँ बाटो अलिक साँघुरो रहेछ। ल बाहिर निक्लिसकेँ है अलिक ठुलो बाटोमा। ल एभ्री वान निक्लिसकेँ अब गाइस, यहाँ जाँदैछन् भित्र। गाइस म चाहिँ बाहिर निक्लिसकेँ सट्ट लाएर घाममा। ल यहाँ चाहिँ मन्दिर पनि रहेको छ, यहाँ भोजन सोजन गाउँदो रहेछ गाइस। ल लेसी अब निक्लिन्छौँ है त। लेसी म चाहिँ यता टिकट काउन्टर साइडबाट चाहिँ छिरेँ। लेसी यताको दृश्यहरू हेरौँ है त। ल यहाँ फोटो खिच्ने मान्छेहरू टन्नै छन्। ल म चाहिँ यो साइडबाट जाँदैछु गाइस, हेर्न सक्नुहुन्छ। देखियो। ल यता चाहिँ मन्दिर रहेको छ गाइस, सक्नुहुन्छ। यहाँ चाहिँ आराधना पूजासुजा गर्ने। अनि ल हेर्न सक्नुहुन्छ गाइस। ल यो चाहिँ यही नै हो जस्तो लाग्छ मलाई फेमस यहाँ गुप्तेश्वरको, हेर्न सक्नुहुन्छ। यो चाहिँ मन्दिर रहेको छ। ल ल यहाँ चाहिँ जाने हो। सुरुमा पस्दाखेरि चाहिँ त्यहाँबाट आउँछन् होइन, अनि एन्ड निक्लिँदाखेरि चाहिँ एन्ड त्यो साइडबाट माथि जानुपर्ने हुन्छ। ल सो यही हो नजारा, हेर्न सक्नुहुन्छ। ल ल गाइस म चाहिँ घुमिसकेँ, अब अर्को लोकेसनमा जान्छु है त। ल भिडियो हेर्नु होला लास्टसम्म। ल गाइस यो चाहिँ निक्लिने गेट हो यसै। ल गाइस म चाहिँ गेटबाट निक्लिसकेँ। सो अब अर्को ठाउँमा जाँदैछु। यहीमै छेउमै रहेको छ वाटरफल भन्ने ठाउँ। लेसी ल म चाहिँ उता वाटरफल भन्ने ठाउँमा जाँदैछु। ल गाइस यस्तो छ है यहाँको नजारा। ल म चाहिँ जाँदैछु वाटरफल भन्ने ठाउँमा है त गाइस। ल यो गुप्तेश्वर महादेव चाहिँ कस्तो लाग्यो कमेन्ट गर्नु होला है त गाइस। ल
म चाहिँ गेटमा आइसक्यो। यसलाई चाहिँ डेभिन पोल भन्ने रहेछ, डेभिन पोल भन्ने रहेछ। सो हेरौँ गाइज के के छ त भित्र।
ल यहाँको दृश्य चाहिँ यस्तो छ। फेन्सी पसलहरू एकदम धेरै छ गाइस। ल ल यहाँ चाहिँ यस्तो रहेको छ। सो यहाँ पनि टिकट काट्नुपर्ने हुनसक्छ। ल गाइस मैले चाहिँ एन्ट्री गरिसकेँ भित्र सट्ट लाएर। अब म टक्क लगाएर जाँदैछु है त गाइस। Let's see. ल बगैँचाहरू रहेको छ सेल्फी गर्नको लागि। सो ल म चाहिँ भित्र जाँदैछु गाइस। ल यस्तो रहेको छ यहाँ चाहिँ, ल देख्न सक्नुहुन्छ। ल म चाहिँ वाटरफल भएको ठाउँमा जाँदैछु है त गाइस। ल यहाँ त झर्ना कहाँ छ त, हेर्न सक्नुहुन्छ। पानी देखेको छैन यहाँ मुनि। बेसी ल 50 रुपियाँ तिरेर भित्र पस्यो है झर्ना हेर्नको लागि गाइस। ल ल गाइस यो चाहिँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ पानी वाटरफल भन्दो रहेछ, तर यहाँ चाहिँ देखेको छैन। जुन चाहिँ यो रहेको छ भने यो चाहिँ गुप्तेश्वर महादेव गुफामा पनि जोडिने रहेछ यो झर्ना चाहिँ। ल सो हेर्न सक्नुहुन्छ।
पानी चाहिँ देखेको छैन। हेर्न सक्नुहुन्छ यो चाहिँ डेभिड वाटरफल भन्ने गरिदिँदो रहेछ यसलाई चाहिँ। यहाँ चाहिँ पहिला चिप्लेर लडेको रहेछ त्यो डेभिड फल भन्ने मान्छे चाहिँ, अनि यसको नाम चाहिँ त्यही राखेको छ है। गाइस यो चाहिँ साइडमा रहेको छ। गिरिलहरू लगाएको कारण चाहिँ के छ भने यहाँ चाहिँ पहिला मान्छेहरू खसेर मरेको थियो। अनि त्यो मान्छे चाहिँ को हो भने डेभिड फल भन्ने मान्छे रहेछ। अनि यसको नाम चाहिँ अनि डेभिड फल भन्ने रहेछ गाइसलाई यही हो। गाइस यो चाहिँ अहिले अलिकति कम भएको छ झर्ना, यहाँको झर्ना देख्न सक्नुहुन्छ। ल अब लेसी अब यहाँ वाटरफलबाट चाहिँ ल गाइस म चाहिँ अब यहाँ घुमिसकेँ, अब अर्को लोकेसनमा जान्छौँ है त। अब सायद भ्याउँछ भ्याउँदिनँ, 2 बजिसकेको छ। सो लेसी हेरौँ, म अब अर्को ठाउँमा जान्छु है त गाइस। ल भिडियो मार्फतै भन्ने छु, ल सो हेर्दै गर्नु होला। ल गाइस म चाहिँ कुम्लीकोटसम्म बसमा चढेर जानेछु। लेसी ल